नमस्ते सम्पूर्ण दर्शकहरूमा। देश र विदेशमा घटेका घटनाहरू र समस्याहरूलाई टपक्क टिपेर जस्ताको जस्तै तपाईहरूमाझ उजागर गर्ने एनपिएन क्रिएटर स्टुडियोमा तपाईलाई स्वागत छ। आज हामी यस भिडियोमा नेपालका वरिष्ठ युवा सञ्चारकर्मी रबि लामिछाने, जसलाई 3 करोड नेपाली जनताले भगवानको संज्ञा दिने गर्छन्, यिनै विश्वासिलो पात्र जसलाई सम्पूर्ण बच्चादेखि वृद्धसम्मको चिन्ता छ र जसलाई सम्पूर्ण जनताहरूले चिनेका छन्, यिनै पात्रको विषयमा आजको भिडियो केन्द्रित छ। दुखी, असहाय, अपाङ्ग, हेपिएका, अन्यायमा परेका जनताहरूको आशा र भरोसा बनेका एक राष्ट्रसेवक, इमान्दार सञ्चारकर्मीको सम्पूर्ण बायोग्राफी तपाईमा लिएर आउन पाउँदा हामी एकदमै खुसी छौँ। आशा छ तपाईहरूलाई पनि यो एकदमै मन पर्नेछ। यदि तपाईलाई हाम्रो भिडियो मन पर्यो भने मात्र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस्, भगवानको संज्ञा पाएका सञ्चारकर्मी रविलाई अझै नजिकबाट निहालौँ। उनको जन्म विक्रम सम्वत 2045 साउन 21 शुक्रबार भक्तपुरको नगरकोटमा भएको थियो। उनको जन्ममिति भने विकिपिडियामा त्योभन्दा फरक भेटिन्छ। उनको जन्म नगरकोटमा भए तापनि उनको बाल्यकाल भने चाबहिलमा बित्यो। उनले एसएलसी सम्मको पढाइ भने भृकुटी मेमोरियल स्कुल र विजय मेमोरियल स्कुलमा संयुक्त रूपमा गरेका थिए। उनी एसएलसीमा 66.3% ल्याएर उत्तीर्ण भएका थिए। यो प्रतिशत भनेको त्यो समयमा एकदमै राम्रो प्रतिशत बुझिन्छ। तसर्थ उनलाई उनको परिवारले विज्ञान अर्थात् साइन्स पढाउन चाहन्थे, तर उनी परिवारको अपेक्षाभन्दा बाहिर आफ्नो एकदमै इन्ट्रेस्ट रहेको विषय पत्रकारिता अध्ययन गर्ने भन्दै रत्नराज्य क्याम्पसमा भर्ना भए। उनले यही पढाइको विषयका कारणले गर्दा आफ्नो परिवारसँग सम्बन्ध हाल पनि एकदमै राम्रो हुन नसकेको भन्ने जानकारी विगतको एउटा इन्टरभ्यूमा दिएका थिए। उनले प्लस टू अध्ययन गर्दा गर्दै विभिन्न एफएम र टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्न लागिसकेका थिए। उनले इमेज एफएममा गुड मर्निङ काठमाडौँ र साँझ पख भन्ने कार्यक्रम चलाउँथे, जुन कार्यक्रमहरू एकदमै चर्चित थिए, जसलाई सम्पूर्ण जनताहरूले मन पराएका थिए। त्यस्तै उनले नेपाल टेलिभिजनबाट यस्तै छ यहाँको चलन भन्ने कार्यक्रम चलाउँथे, जुन कार्यक्रम त्यस समयको बहुचर्चित टेलिभिजन कार्यक्रम थियो। त्यति मात्र होइन, उनले आफूलाई साहित्यतर्फ पनि अब्बल रहेको कुरा साबित गरेका छन्। उनले आफ्नो मिल्ने साथी रामकृष्ण ढकालको लागि तिम्रो आगमनले बसन्त छाएको छ मेरो जीवनमा र पपुलर पप सिङ्गर नवीन के भट्टराईको लागि तिमीलाई मन पराउँछु नामको गीतको शब्द लेखिदिएका छन्, जुन गीत अहिले बजारमा एकदमै चर्चित गीतहरू हो। उनले टेलिभिजन र एफएममा काम गर्दा गर्दै विभिन्न देशहरू घुम्ने मौका पाइसकेका थिए। उनले विदेशी रहनसहन र त्यहाँको पद्धतिको जानकारी पाइसकेका थिए र नेपालमा भइरहने अलमल र नेपालमा भइरहने जुन ढिलाइ छ त्यसबाट उनी विक्षिप्त थिए। त्यसैमा एनटिभीमा उनले चलाउने कार्यक्रम यसै चाहिँ यहाँको चलन भन्ने कार्यक्रमको समय सिद्धिएको कारणले गर्दा र अन्य कुनै राम्रो कार्यक्रम नपाएको र आफूलाई सानो भनी हेपिएको कारणले गर्दा उनी नेपाल छोड्ने निधो गए। 2069 सालमा उनी भिजिटिङ भिजामा अमेरिका गए। उनी पढ्न चाहन्थे, तर उनको स्टुडेन्ट भिजा नभएको र वर्किङ भिजा भयो, भिजिट भिजा भएको कारण भिजिट भिजालाई स्टुडेन्ट भिजामा परिवर्तन गर्न नमिल्ने कारणले गर्दा उनले पढ्न पाएनन्। उनले औपचारिक रूपमा 12 कक्षासम्म मात्रै पढेका छन्।
यसबाट हामी सम्पूर्णले के निष्कर्ष निकाल्न सक्छौँ भने औपचारिक शिक्षाले मात्रै व्यक्ति जीवनमा सफल बन्न सक्दैन। यसको लागि त अनेकौं परिश्रम, मेहनत गर्नुपर्छ र आशावादी बन्न एकदमै आवश्यक छ। उनी अमेरिका रहँदा एउटा रेस्टुरेन्टको म्यानेजरको रूपमा काम गर्दथे। 10 वर्षसम्मको लामो बसाइमा जीवनका धेरै आरोह अवरोह पार गरे। यद्यपि उनले अमेरिकामा रहँदा पनि पत्रकारिता विषय कायमै राखे। व्हाइट हिमालयन टेलिभिजन, जुन अमेरिकाबाट प्रसारण हुने टेलिभिजन हो, यसमा उनले अनौपचारिक रूपमा काम गरिरहे। त्यसै गरी विभिन्न मिडियाहरूमा पनि उनले काम गरे। 10 वर्ष अमेरिकाको बसाइमा उनले आफू के र किन भन्ने महसुस गरिसकेका थिए। उनी एक राष्ट्रप्रेमी व्यक्तित्व थिए। त्यसकारण उनी त्योभन्दा लामो समय अमेरिका बस्न सकेन। तसर्थ उनी 2013 मा देशमै केही गर्ने अब्बल सोचका साथ नेपाल फर्किए। नेपाल फर्किए लगतै न्युज 24 टेलिभिजनबाट 62 घण्टा 12 मिनटको टक सो सञ्चालन गर्दै उनले गिनेस वर्ल्ड रेकर्डमा नाम लेखाए। Buddha was born in Nepal, विश्वले चिनेछ नेपाल नामक टक सोमा उनले 112 जनाको इन्टरभ्यू लिए, जसमा नेपालका राजनीतिज्ञसँगै सम्पूर्ण क्षेत्रका प्रसिद्ध व्यक्तित्वहरू थिए। यस पश्चात उनले जनताहरूलाई केही सेवा दिनुपर्छ भन्ने हेतुका साथ सिधा कुरा प्रधानमन्त्रीसँग नचलाएका होइनन्, तर राज्य सत्ता परिवर्तन सँगसँगै अस्थिर राजनीतिको कारण जब प्रचण्ड प्रधानमन्त्री भए तब उनले रविसँग कार्यक्रममा आफू उपस्थित हुने कुरामा अस्वीकार गरे र यसबाट नेपाली सञ्चार माध्यममा एउटा नयाँ युगको सुरुवात भयो, जसलाई सिधा कुरा जनतासँग कार्यक्रमले उजागर गरेको थियो। यस कार्यक्रमले सञ्चार माध्यमको पावर र महत्त्वको उजागर गरिदिएको छ। उनले जसोसुकै गहन विषयवस्तु पनि सरल र एकदमै सबैले बुझ्ने खालको तरिकाले प्रस्तुत गर्दछन्। लोकतन्त्रलाई धज्जी उडाउने र भ्रष्टाचारी घुसियाहरूको चुनौतीको रूपमा रहेका रविलाई नेपालको नम्बर 1 पत्रकार भन्दा सायद दुईमत हुँदैन होला। गरिब, अशक्त, दुखी, कोही नभएका, विदेशिएका र निराश सम्पूर्ण नेपाली जनतालाई सहयोग गर्दै निराशालाई आशामा परिणत गरेका रविलाई हामी सबैको तर्फबाट शुभकामना। आफ्नो पारिवारिक र वैवाहिक सम्बन्धलाई त्यति खुलाउन नचाहने रविको इच्छालाई हामीले पनि विरोध गर्न सकेनौँ। तसर्थ हामीले उनको पारिवारिक र वैवाहिक सम्बन्धलाई यहाँ नजोडेका हौँ। तपाईँलाई सम्पूर्ण नेपालीको भरोसाका केन्द्र, निर्मल, कर्मनिष्ठ, सहयोगी र स्वच्छ छवि भएका इमान्दार देशप्रेमी पत्रकार रबि लामिछानेमाथि बनाएको भिडियो कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। यी र यस्तै खालका अन्य भिडियोहरू हेर्नको लागि तपाईँ हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।